Welcome and good morning to my YouTube channel. सदा जस्तै आज पनि मैले अर्को एउटा भिडियो बनाएर ल्याएको छु। यो भिडियो चाहिँ हाम्रो जीवन विकास लघु वित्तीय है, विगतको एकदमै चर्चामा आइरहेको लघु वित्तीय हो यो चाहिँ। यसको चाहिँ अवस्था कस्तो छ अहिले, हालको अवस्था कस्तो छ, यसको टेक्निकल्ली हेर्दाखेरि के कस्तो देखिन्छ, यसको नाफामा कस्तो ग्रोथ छ है। त्यस्तै गरेर यसको हामी चाहिँ नेप्सेसँग पनि अलिकति एनालाइसिस गर्छौँ, नेप्से एनालाइसिस, त्यस्तै गरी माइक्रो फाइनेन्सको सेक्टर एनालाइसिस पनि गर्छौँ र जीवन विकास लघु वित्तीयको फाइनेन्सियल हाइलाइट्स, त्यस्तै गरी की रेसियोहरू र यसको इन्डस्ट्री स्ट्यान्डर्डसँग कम्पेरिजन, डिभिडेन्ड हिस्ट्री है, यति कुरा चाहिँ हामी आज हेर्न गइरहेको छौँ। मेरो भिडियोमा चाहिँ लगभग लगभग सबै कुरोलाई समेटेर ल्याएको हुन्छु है। हजुरहरूले कुनै पनि स्टकको बारेमा एनालाइसिस गर्नु पऱ्यो भने कमेन्ट बक्समा लेख्नु होला। ल जाउँ फर्स्टमा यसको ग्रोथ टुल्सबाट है। यसको ग्रोथ हेर्ने हो भने चाहिँ विगतको 5 वर्षमा यसले चाहिँ 3 वर्षमा चाहिँ आफ्नो बिजनेस चाहिँ इन्क्रिमेन्ट गराएको छ है। त्यस्तै गरी 79 80मा आएपछि चाहिँ एकदमै डिक्लाइन भएको छ यसको बिजनेसमा चाहिँ है। नेट प्रफिटमा चाहिँ धेरै नै गिरावट आएको छ। त्यस्तै गरी अनि अहिले चाहिँ 80-81मा चाहिँ यसको रिकभरी फेजमा छ, अहिले चाहिँ फेरि आफ्नो लय समात्न लागेको छ। 76-77मा यसले 34 करोड नाफा कमाएको थियो भने त्यसलाई चाहिँ बढाएर यसले 77-78मा चाहिँ 68 करोड 95 लाख रुपियाँ चाहिँ नाफा कमाएको थियो है। त्यस्तै गरी 79-80मा को कुरा गर्ने हो भने एकैचोटि घटेर जम्मा यसको चाहिँ नाफा जम्मा 4 करोड 5 लाखको चाहिँ नाफा कमाएको थियो भने त्यसलाई चाहिँ अहिले आफ्नो बढाएर 80-81मा आएर चाहिँ 58 करोड 22 लाख रुपियाँ चाहिँ यसले नाफा कमाएको छ है। यो ग्रोथ चार्ट हो, हजुरहरूले इजिली बुझिहाल्नुहुन्छ है। त्यस्तै गरी अब हामी जाउँ यसको टेक्निकल एनालाइसिसतर्फ है। अहिले चाहिँ मार्केट चाहिँ अहिले एकदमै डाउन ट्रेन्डमा छ अहिले है। मार्केटको लेभल पनि कति छ भनेर हामी चर्चा गरिहाल्छौँ होला, लास्टमा बस्नु होला। यसको चाहिँ करेन्ट प्राइस हेर्ने हो भने अहिले मैले यस भिडियो बनाउँदाखेरि 1636 रुपियाँमा चाहिँ क्लोजिङ भएको थियो जीवन विकास लघु वित्तीयको प्राइसमा चाहिँ। त्यस्तै गरी करेन्ट स्ट्राटेजी भनेको चाहिँ हाम्रो वेट एन्ड वाच होल्डमा छ है। त्यस्तै गरी बाइङ जोन अथवा सपोर्ट लेभल चाहिँ 1640देखि 1675 रुपियाँ छ र selling zone or resistance level है। अब बढ्यो भने चाहिँ 1870देखि 1910को चाहिँ एउटा रेजिस्टेन्स लेभल हुन्छ है, यसको प्रफिट बुकिङ टार्गेट हुन्छ। त्यस्तै गरी स्टप लस लगाउने कतिखेर भन्दाखेरि चाहिँ 1640भन्दा तल आउनु थाल्यो भने चाहिँ स्टप लस लगाउनु होला भनेर एउटा एजम्पसन गरेको छ है। र भोल्युम भर्सेस मुभिङ एभरेज है, भोल्युम चाहिँ यसको 419.23 के आएको छ भने मुभिङ एभरेज लाइन चाहिँ 215.69मा छ है, सपोर्ट गरेको छ भोल्युमले चाहिँ। त्यस्तै गरी स्टक आरएसआईबाट हेर्ने भने चाहिँ 65.24 ओभरबाउट जोनमा छ यो चाहिँ है। यो चाहिँ ओभरबाउट जोनमा छ स्टक आरएसआई। त्यस्तै गरी हिस्टोग्राममा 6.85, सुपर ट्रेन्डमा अहिले पनि बुलिस सिग्नल देखाइरहेको छ। र एडिएक्स एभरेज डाइरेक्सनल इन्डेक्स भन्छ यसलाई चाहिँ, यो चाहिँ 43.15 छ है, 40बाट माथि स्ट्रङ ट्रेन्ड भन्छ ट्रेड गर्नलाई चाहिँ। टेक्निकली समरीबाट हेर्ने भने चाहिँ मिडियम बुलिस छ र अहिले इन्ट्री गर्नलाई चाहिँ लो रिस्क देखाइरहेको छ टेक्निकली हिसाबले हेर्दाखेरि चाहिँ। र डेली भोलाटिलिटी है 2.96%को फ्लक्चुएसन भएको छ ओपनिङ प्राइसदेखि क्लोजिङ प्राइससम्म है हिजोको दिन चाहिँ। एमएसिडी भर्सेस सिग्नललाई चाहिँ बियरिस क्रस ओभर छ साथीहरू है। र इचिमोकु क्लाउडमा चाहिँ पनि अहिले नै बुलिस सिग्नल देखिरहेको छ, एमएफआईले पनि ओभरबाउट नै देखाइरहेको छ 51.60। र बोलिङ्गर ब्यान्डको कुरा गर्ने भने चाहिँ नियर टु लोवर ब्यान्डमा छ है। 3 मन्थ बेटा हेर्ने भने चाहिँ 0.74 छ है, यो चाहिँ 1भन्दा तल आएको छ। बिटा इक्वल टु 1 हो भ्यालु चाहिँ high risk high return, low risk low return भन्छ यसलाई चाहिँ 26%को डिक्लाइन छ है। त्यस्तै गरी 5 डेजको मुभिङ एभरेजले बियरिस, 20 डेजको मुभिङ एभरेजले पनि बियरिस, 50 डेजको मुभिङ एभरेजले बुलिस है र 200 डेजको मुभिङ एभरेजले पनि बुलिस देखाइरहेको छ है। फेयर एन्ड ग्रिड मिटरबाट हेर्ने भने चाहिँ 73.38को ग्रिड जोनमा छ र 14 डेज सिसिआई चाहिँ -92 point sorry -92 छ है, ओभरसोल्ड जोनमा छ। यो चाहिँ 0भन्दा तल चाहिँ ओभरसोल्ड हुन्छ भने 0 100भन्दा माथि चाहिँ ओभरबाउट हुन्छ है। ल यो त भयो टेक्निकली हिसाबले हेर्दाखेरि यो भयो। अब हामी चाहिँ यसको साथसाथै नेप्सेको पनि अलिकति चर्चा गर्छौँ है। करेन्ट इन्डेक्स 2695 छ है र करेन्ट स्ट्राटेजी भनेको सेल एट रेजिस्टेन्स लेभल छ। रेजिस्टेन्स लेभल त छ तर कतिमा सेल गर्ने भन्दाखेरि 2930देखि 3005 र टार्गेट टू चाहिँ 3170देखि 3230 है। तर मार्केट चाहिँ डाउन ट्रेन्डमा छ। यो चाहिँ अब यसको सपोर्ट लेभल नजिकै नजिकै आइपुग्नु लागेको छ साथीहरू है। यसमा चाहिँ अलिकति इन्ट्री गर्न पनि हामीले सकिन्छ आफ्नो क्यापिटलको 20% अथवा 30% यो जोनमा चाहिँ 2600देखि 2660मा चाहिँ यसको रेजिस्टेन्स लेभल छ। अब यहाँबाट पनि तलतिर लाग्न थाल्यो भने चाहिँ हामीले फेरि अझै कुर्न पर्ने पनि हुनसक्छ है। त्यही भएर यो लेभललाई चाहिँ अलिकति विचार गर्नु होला। र स्टप लस चाहिँ 2600बाट तलतिर जान थाल्यो भने चाहिँ स्टप लस लगाउने होला है।
त्यस गरी भोल्युम भर्सेस मुभिङ एभरेज चाहिँ भोल्युम चाहिँ 10.51 बिलियन आएको छ। मुभिङ एभरेज लाइन चाहिँ 20.7, आधा नै घटेको छ भोल्युम एभरेज। भोल्युमबाट हेर्ने हो भने चाहिँ भोल्युमले सपोर्ट गरेको छैन। स्टक आरएसआई 50.99 ओभरबट जोनमै छ। एमएसिडी 83.63 छ है। अब माइक्रो फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने चाहिँ current index 5011, strategy wait and watch। यसको सपोर्ट लेभल भनेको 4920देखि 5050 है, सपोर्ट लेभलमा छ। सेलिङ जोन भनेको 5575देखि 5725 र स्टप लस चाहिँ 4920भन्दा तल क्लोज गऱ्यो भने स्टक आरएसआईले ओभरसोल्ड जोनमा छ है। अब चाहिँ डिमान्ड आउन सक्छ यसको माइक्रो फाइनेन्स सेक्टरको चाहिँ। एमएसिडीले चाहिँ 23.17 बुलिस नै छ है। ल, यो भयो यसको भयो। अब त्यस्तै गरी अब हामी जान्छौँ जीवन विकासले कस्तो प्रगति गरेको छ 2080-81मा है। यसले चाहिँ नेट इन्ट्रेस्ट इन्कम पनि बढाएको छ, अपरेटिङ इन्कम पनि ग्रोथ गरेको छ है। प्रफिट बिफोर प्रोभिजन पनि 27%ले बढाएको छ। अपरेटिङ प्रफिट पनि 43%ले बढाएको छ, नेट प्रफिट पनि बढाएको छ है। त्यसको डिस्ट्रिब्युट गर्ने प्रफिट चाहिँ झन् एकदमै राम्रो बढाएको छ है। ल हेर्नु होला, यसले नाफा चाहिँ 58 करोड 22 लाख रुपियाँ नाफा कमाएको छ। लास्ट इयरको तुलनामा चाहिँ 43.67%को ग्रोथ हो है। डिस्ट्रिब्युट गर्ने प्रफिट पनि एकदमै धेरै बढाएको छ। त्यसै गरी अपरेटिङ इन्कम 13.80%ले बढाएको छ है। सबै हेर्नु होला। त्यस्तै गरी फाइनेन्सियल रेसियो कुरा गर्ने भने चाहिँ इपिएस चाहिँ 43.21 छ, एकदम राम्रो छ माइक्रो फाइनेन्सको। डिस्ट्रिब्युट गर्ने इपिएस ल हेर्नु होला साथीहरू है। हामी लगानीकर्ताहरूलाई चाहिने भनेको चाहिँ मेन यसले कतिको बोनस अथवा डिभिडेन्ड बाँड्न सक्छ भने चाहिँ यसको डिभिडेन्ड बाँड्ने क्षमता चाहिँ 64.43% छ। तर राष्ट्र ब्याङ्कको 15%को क्यापले गर्दाखेरि चाहिँ यसले यो पुरै डिस्ट्रिब्युट गर्न सक्दैन। तर आफ्नो चाहिँ एउटा जुन फाइनेन्सियल चाहिँ एकदम मजबुत बनाएर राखेको छ है। यो चाहिँ एउटा प्लस पोइन्ट हुनसक्छ। पी रेसियो चाहिँ 38.56 है, 20को हाराहारीमा चाहिँ ठिक भन्छ। त्यसलाई धेरै महँगो पनि छैन है, जम्मा 38 रुपियाँ छ अरू सेक्टरहरूको हेऱ्यो भने। बुक भ्यालु पनि एकदम राम्रो छ, 271 रुपियाँ। रिटर्न अन इक्विटी 15.94%, पेग रेसियो 2.19 र प्राइस टु बुक भ्यालु 6.15 है। त्यसै गरी price to book value P 237.14 रुपियाँ है। यो त भयो यसको की फाइनेन्सियल रेसियो। त्यस्तै गरी इन्डस्ट्री एभरेजसँग कम्पेरिजन गर्दाखेरि कस्तो देखिन्छ है। प्राइस चाहिँ 1636, माइक्रो फाइनेन्सको इन्डस्ट्री एभरेज चाहिँ 1377.22 है। इन्डस्ट्री प्राइस चाहिँ इन्डस्ट्री प्राइस भनेको कस्तो हो भने यो माइक्रो फाइनेन्स सेक्टरको अन्तर्गत पर्ने चाहिँ हरेक स्टकहरूको एभरेज हो है। एभरेज प्राइस हुनसक्छ, एभरेज पेड अफ क्यापिटल हुनसक्छ, एभरेज रिजर्भ हुनसक्छ है, एभरेज नेट प्रफिट हुनसक्छ, यस्तो हो यो चाहिँ है। र पेड अफ क्यापिटल कम्पनीको 1 अर्ब 34 करोड, इन्डस्ट्रीको 71 करोड रुपियाँ छ। रिजर्भ एन्ड सरप्लस 2 अर्ब 30 करोड कम्पनीको भने 73 करोड चाहिँ इन्डस्ट्रीको छ है। राम्रो छ एकदम इन्डस्ट्रीभन्दा। नेट प्रफिट चाहिँ 58 करोड छ, इन्डस्ट्रीको जम्मा 15 करोड रुपियाँ छ है। इपिएस पनि एकदमै राम्रो छ, पी रेसियो पनि इन्डस्ट्रीभन्दा बढी नै छ। प्राइस टु बुक भ्यालु चाहिँ अलिकति कम रहेछ। त्यस्तै गरी कम भएको झन् राम्रो हो साथीहरू है। प्राइस टु बुक भ्यालु चाहिँ 3को आसपासमा भएकोलाई झन् राम्रो मानिन्छ। रिटर्न अन इक्विटी चाहिँ 15.94 छ है, इन्डस्ट्री एभरेजभन्दा बढी छ। अनि एनपिएल चाहिँ अलिकति बढी देखिन्छ है, नन पर्फर्मिङ लोन। यो चाहिँ जति थोरै भयो त्यति राम्रो हो खासमा चाहिँ। त्यस गरी बुक भ्यालु पनि इन्डस्ट्री एभरेजभन्दा धेरै नै राम्रो छ है साथीहरू। ल अब चाहिँ हामी हेरौँ यसको top broker holding for 2 days है। दुई दिनमा चाहिँ कुन ब्रोकरले कति किता होल्ड गरेर राखेको छ जीवन विकास लघु वित्तीयको सेयर चाहिँ है। यसको चाहिँ 14 नम्बर ब्रोकरले सबसे बढी होल्ड गरेर राखेको रहेछ है, 1011 किता होल्ड गरेर राखेको छ। बाई क्वान्टिटी 1237 र सेल क्वान्टिटी चाहिँ 91 है। त्यस गरी 1 नम्बर ब्रोकरले पनि 818 किता होल्ड गरेको छ। 43 नम्बर ब्रोकरले 939 किता होल्ड गरेको छ। 45 नम्बरले 778 किता होल्ड गरेको छ। 34 नम्बर ब्रोकरले 646 किता होल्ड गरेको छ। 6 नम्बर ब्रोकरले 562 किता होल्ड गरेको छ। 13 नम्बर ब्रोकरले 478 किता होल्ड गरेको छ। 42 नम्बरले 475, 48 नम्बरले 317 र 7 नम्बरले 263 किता दुई दिनमा होल्डिङ गरेर राखेको छ है। यो त भयो यो टप ब्रोकर होल्डिङ। त्यस्तै गरी अब हामी जान्छौँ लास्टमा डिभिडेन्ड हिस्ट्री है। डिभिडेन्ड दिनलाई चाहिँ कन्जुस गर्दैन यो कम्पनीले चाहिँ, दिन सक्ने अथवा दिने अवस्थामा भएको बेलामा चाहिँ 70% बोनस सेयर पनि दिएको थियो है। 3.68%को क्यास डिभिडेन्ड दिएको त्यतिखेर। जब राष्ट्र ब्याङ्कले क्याप लगायो माइक्रो फाइनेन्सको, त्यसपछि चाहिँ यसले म्याक्सिमम् पर्सेन्ट चाहिँ डिभिडेन्ड दिएको थियो। 15% क्याप लागेको थियो, 15%कै हाराहारीमा डिभिडेन्ड दिएको छ है। ठ्याक ठ्याक हेर्नु यसपालि पनि यसले डिभिडेन्ड दिन सक्छ, राम्रो है। यो चाहिँ एकदमै कम्पनी चाहिँ माइक्रो फाइनेन्समा चाहिँ सबसे बढी इपिएस भएको स्टकमा यो पनि एउटा पर्न जान्छ है साथीहरू, हेर्नु होला। ल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।